नेसनल अर्गनाइजेसन तपाई हामी मूलवासी मंगोलहरूको निम्ति एउटा साझा घर खडा गरिदिनु भयो, स्थापना गरिदिनु भयो। मंगोल नेसनल अर्गनाइजेसन यस्तो उस्तो पार्टी, संघ संस्था, संगठन होइन। मंगोल नेसनल अर्गनाइजेसन एउटा भद्रगोल जेलभित्र जो तपाई हामी मूलवासी मंगोलहरूको न्यायको निम्ति, अधिकारको निम्ति महामानव डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेल पर्नुभयो। जुन जेल परेर उहाँले 1 जनवरी 1989 जनवरी 1 तारिकको दिन चाहिँ मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिदिनु भयो। जुन घर चाहिँ तपाई हाम्रो एउटा साझा घर हो, जसलाई मर्मत गर्ने, सजाउने, सिँगार्ने जिम्मेवारी भनेको यो देशको 80% अहिन्दू मूलवासी मंगोलहरूको जिम्मेवारी हो। तपाई हामी लाग्छ अर्काको घर महल देखेर त्यो घर मेरो हो भन्दै गयौँ भने त्यो घर तपाई हाम्रो कदापि पनि हुँदैन। तर झुपडी नै किन नहोस्, तर त्यो आफ्नो घर हो भने त्यसमा तपाई हामी सुरक्षित हुन्छौँ, आफ्नै हुन्छ। तपाई हामी एमाले, माओवादी, काङ्ग्रेस विभिन्न पार्टी भन्दै तपाई हामी त्यो पार्टीमा गयौँ भने, आबद्ध भयौँ भने त्यो पार्टीहरूमा तपाई हामी कहिले सुरक्षित हुँदैनौँ। किनकि हामीले देखिरहेका छौँ, अहिले तपाई हामीले महसुस गरिरहेका छौँ होला, सुनि पनि रहेका छौँ होला, देखि पनि रहेका छौँ। कतिपय विभिन्न पार्टीहरूमा तपाई हाम्रो अनुहारको दाजुभाइहरू देखिरहेका हुन्छौँ, तर त्यो पार्टीहरूमा तिनीहरू जति नै ठुलो पदमा पुगे पनि उनीहरूले चाहिँ त्यो पार्टीमा चाहिँ उनीहरू सुरक्षित भएको तपाई हामीले देखेका छैनौँ। तर यो मंगोल नेसनल अर्गनाइजेसन भनेको यस्तो सङ्गठन हो जो चाहिँ आएको विभिन्न कठिनाइहरू, समस्याहरू, विभेदहरू तपाई हामीले आफ्नै आँखाले देखिरहेका छौँ। तर आँखा भएर पनि तपाई हामीले चाहिँ साँचो कुराहरू चाहिँ नदेखिरहेको अवस्था छ। कान छ तपाई हाम्रो, सुन्न सक्छौँ, तर तपाई हामीले चाहिँ सत्य कुराहरू चाहिँ तपाई हाम्रो कानले चाहिँ नसुनिरहेको अवस्था छ। अब बोली छ, बोली भएर पनि तपाई हामीले चाहिँ आफ्नो अधिकारको निम्ति, आफ्नो अस्तित्वको निम्ति चाहिँ जुन ठाउँमा चाहिँ तपाई हामीले आवाज उठाउनु पर्ने हुन्छ त्यस्तो ठाउँमा चाहिँ तपाई हामी नबोलिकन गुङ्गो भएर बसिरहेको अवस्था छ। त्यसैले अब तपाई हामी मूलवासी मंगोलहरू चाहिँ आफ्नो अधिकारको निम्ति, आफ्नो अस्तित्वको निम्ति चाहिँ तपाई हामी चाहिँ उठ्नु पर्यो, जुट्नु पर्यो। त्यसको निम्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापित गरिदिनु भएको छ। तपाई हामी अन्य पार्टी सङ्घ संस्थामा रहँदाखेरि तपाई हामीले भलै पद, ठुलो ठुलो पद पाउलौँ, पैसा पनि पाउन सक्छौँ, धेरै धन सम्पत्ति कमाउन सक्छौँ, तर त्यो दीर्घकालीन होइन, त्यो चाहिँ एउटा छोटो समयको लागि मात्र हो। तर मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि चाहिँ तपाई हामीले पद पैसाको कुरा हुँदैन। पद पैसा भन्दा सबैभन्दा ठुलो भनेको चाहिँ अस्तित्व रहेछ, तपाई हाम्रो हक अधिकार रहेछ। मंगोल नेसनल अर्गनाइजेसनमा मात्र तपाई हामीले आफ्नो हक अधिकार प्राप्त गर्न सक्छौँ। अन्य कुनै पनि पार्टीमा तपाई हामीले पद पैसा पाए पनि तपाई हामीले आफ्नो अधिकार र अस्तित्व भने कदापि प्राप्त गर्न सक्दैनौँ। र मंगोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन हो जसले यो देशको मूलवासी मंगोलहरूको सपना पुरा गर्छ। तपाई हामीले सपना बन्छु भन्ने तपाईलाई लागिरहेको होला, कसैलाई मेयर बन्ने रहर होला, कसैलाई राष्ट्रपति बन्ने रहर होला, कसैलाई प्रधानमन्त्री बन्ने रहर होला, कसैलाई सांसद बन्ने रहर होला। त्यो तपाईहरूको सपना मंगोल नेसनल अर्गनाइजेसनले पुरा गर्छ। तर त्यो पुरा गर्नको निम्ति चाहिँ तपाईहरू त्यसको निम्ति चाहिँ सङ्घर्ष गर्नुहुन्छ कि हुन्न? तपाईहरूले सङ्घर्ष गर्नु भएन भने त्यो तपाई हाम्रो सपना कहिले पनि पुरा हुँदैन। र मंगोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन हो, यसरी बाँधेर राखेको छ कि भोलिको दिनमा चाहिँ यसको चाहिँ छुट्टै एउटा फरक एउटा सिद्धान्त छ। के छ भने सङ्गठनमा रहेपछि सबैको विधि विधान हुने गर्दछ। भोलिको दिनमा तपाईहरूले यहाँबाट वडा अध्यक्ष जितेर जानुहोला, मेयर बनेर जानुहोला, होइन, सांसद बनेर जानुहोला, राष्ट्रपति प्रधानमन्त्री बनेर जानुहोला, तर मंगोल नेसनल अर्गनाइजेसनको विपरीत गएर सङ्गठनलाई आँच आउने कार्यहरू गरियो भने तपाईहरू त्यो जितेर गएको पदमा पनि तपाईहरूलाई त्यो पदबाट हटाउन सक्ने शक्ति पनि सङ्गठनमा छ। त्यसैले सङ्गठनप्रति वफादारी बनेर, इमान्दारी बनेर, सङ्गठनप्रति एउटा कर्तव्यनिष्ठ बनेर चाहिँ तपाईहरू अगाडि बढ्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तलाई, महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई चाहिँ आत्मसात गरेर भित्री रूपले नै अँगालेर यसलाई चाहिँ भित्री रूपले नै चिन्तन मनन गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ भित्री रूपबाट नै बुझ्ने प्रयास गर्नुहोला। र भन्दै तपाईहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको काम, कर्तव्य र अधिकारलाई चाहिँ तपाईहरूले एउटा पालना गरेर अगाडि बढ्नुहोला। र बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण मनोज सुब्बाको अध्यक्षतामा सल्लाहकार सहित 22 सदस्य सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। तपाईहरूमा नव जोस, नव जागर होस्, जोसका साथ तपाईहरू एउटा यो मेचीनगर वडा नम्बर 3 लाई चाहिँ एउटा मङ्गलमय बनाएर अगाडि लग्नुहोला। किनकि यो वडा नम्बर 3 भनेको एउटा मसँग पनि एउटा आत्मीयता जोडिएको वडा हो, किनकि यसै वडामा मेरो जन्म भएको छ, यसै वडामा म हुर्किएको बढेको वडा हो। यसमा एउटा छुट्टै किसिमको आत्मीयता छ। त्यसैले यो वडामा चाहिँ 79 सालमा हामीले एउटा एकदम हाम्रो केही थोरै मतले हाम्रो जित भएन होला, केही मतले थोरै मतले, तर हामी एउटा हारेको होइनौँ, हामी एउटा पराजित मात्र बनेका छौँ। किनकि भोलिको दिनमा यो वडामा मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो फल यही वडाबाट नै सुरुवात होस् भनेर शुभकामना पनि दिन चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको तपाई हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई तपाई हामीले कहिले भुल्नु भएन। मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तलाई तपाई हामीले कहिले भुल्नु भएन। मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई, चुनाव चिन्ह कुखुराको भालेलाई, मङ्गोल रिसर्च सेन्टर जस्ता मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक कुराहरूलाई तपाई हामीले कहिले पनि भुल्नु हुँदैन भन्दै नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूमा फेरि पनि हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय।